नेपाल।
दर्शकवृन्द नमस्कार। हामी यति बेला तनहुँ जिल्लामा छौँ। तनहुँ जिल्लामा रहिरहँदाखेरि मैले विशेष गरेर आज एउटा सानो भिडियो तयार पार्ने सोच बनाएको छु। मैले यो किन पनि तयार पार्दैछु भने आम सर्वसाधारण आम नेपाली आम चाहिँ नि हामी मानिसलाई चाहिँ चाहिने, मानिसले चाहिँ घर वरपर चाहिँ डेकोरेसन गर्ने अथवा घरको वातावरणलाई चाहिँ राम्रो बनाउनको निमित्त चाहिँ फुल खेती अनिवार्य छ अथवा फुल खेतीलाई कसरी चाहिँ जगेर्ना गर्न सकिन्छ, फुल खेती कसरी निर्माण गर्न सकिन्छ जस्ता कुराहरूमा थोरै छोटो भिडियो जसले गर्दा तपाईँलाई जानकारी होस् भन्ने मेरो उद्देश्य छ। तपाईँ यहाँ अगाडि देख्न सक्नुहुन्छ थुप्रै फुलका बेर्नाहरू कसरी चाहिँ राख्ने, के राख्ने भन्ने बारेमा चाहिँ म यो फ्लोरिकल्चरसँग आबद्ध भएर अथवा यो कुराहरूलाई कसरी चाहिँ निर्माण गर्न सकिन्छ भनेर चाहिँ एकजना यो फुल खेतीको मालिक हुनुहुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस् त।
हजुर, मेरो गम्भीर नेपाल।
गम्भीर नेपाल हुनुहुन्छ। हामीसँग तनहुँमा रहेर यो फुलखेती गर्दै आउनुभएको छ। कहिलेदेखि गर्दै आउनुभयो यो?
यो त मैले यहाँ तनहुँमा गरेको चाहिँ अहिले 14-15 वर्ष भयो।
तनहुँमा यही ठाउँमा गरेको कि?
यो यसैमा चाहिँ त्यति भयो।
हजुर,
तर म योभन्दा पहिला चाहिँ म पोखरा हो। पोखरामा फर्स्ट नै मैले भन्दा नि हुन्छ जति बेला पोखरा काहीँ चिल्लो बाटै थिएन, सबै ढुङ्गै ढुङ्गा थियो।
14 वर्ष चाहिँ काम गरेको अनुभव तपाईँलाई छ।
यहाँ दमौलीमा चाहिँ हो, मैले 30-32 वर्ष भयो यो।
यसमै काम गरेको 32 वर्ष भयो।
हजुर, यसमै काम गरेँ।
केही जागिरी गर्नु भएन?
जागिर त म पहिले इन्डियन आर्मीमा बसिवरी त्यो जागिर छोडिदिएर हिँडेको।
अहिले चाहिँ फुल खेतीतिर लाग्नुभएको 30 वर्ष नै गर्नुभयो।
त्यति 30-32 वर्ष भयो।
के छ तपाईँ यो अलिकति कुरा हिँड्दै गर्दै पनि गरौँ होइन, राम्रो पनि होला। यो फुलखेती पहिला हामी यहीँबाट जाउँ। यो के के लगाउनु भएको छ यहाँनिर? यो काटेर लगाउनु भएको छ यो यो
हजुर, यो त्यो चाहिँ बनसाई गर्नलाई यो फुलै हो।
यो यो होइन?
त्यो चाहिँ एउटै बोटमा 2-3 कलर फुल्ने हो।
ए के चाहिँ फुल हो यो?
यो बगानबेली भन्छ यसलाई, एउटै बोटमा।
यो ए हजुर हजुर हजुर,
अब यो चाहिँ अश्वगन्धा, फेरि यो आयुर्वेदिकमा पर्छ।
यहाँनिरको यो है? ए अश्वगन्धा।
अश्वगन्धा।
यो कति पर्छ यसलाई मूल्य बिक्री गर्नु पर्यो?
हजुर, यो चाहिँ यस्तै, यो अश्वगन्धा चाहिँ तपाईँको 250 300 होइन।
हजुर, यो फुलहरू फुल्छ यसको कि कस्तो हो?
यो आयुर्वेदिक औषधि हो, 108वटा 10वटा रोगलाई काम गर्छ यसले।
निको हुन्छ। अनि यहाँ परतिरको रहेछ त्यो सङ्खामा।
हजुर, तिनीहरू फुल यहाँ फुलिरहेको छ, हेर्नुहोस् न, यस्तै यस्तै फुल्ने विभिन्न कलरको।
ए यस्ता फुलहरू है। हजुर,
यस्तै यसमा चाहिँ ओरेन्ज, गोल्डन, येल्लो सबै कलरमा त्यहाँ छ।
ल हामी यतातिर हेरौँ ल अलिकति।
हजुर, अब यो सबै टिमुर हो।
अनि तपाईँले यो गर्दै आएको थुप्रो गरिसक्नुभयो। यो टिमुर भइहाल्यो, यो त हाम्रोमा पनि हुन्छ होइन धेरै।
यो यत्रैदेखि फल्छ, यो पुरै पत्ताभरि सबै टिमुर हो।
अनि यो चाहिँ के यतातिरको
हो त्यो र यो अहिले अगरउटहरू भन्छ नि, अगरुट, अगरउट भन्ने त्यो अहिले गुल्मी जिल्लामा चाहिँ एकजना लाउरे दाइले निकै गर्नुभएको छ।
के अरे? हजुर हजुर, यसको काम के हुन्छ?
यो चाहिँ काठमा निलो रङ पसिसकेपछि यो चाहिँ किलोको हिसाबमा बेच्ने चिज हो यो रुख चाहिँ।
ए यो अगरवुड।
यसको चाहिँ गाँठागुठी सबै जान्छ, यसको फ्याँक्ने भन्ने केही पनि हुँदैन, रङ पस्नुपर्छ।
ए अनि यो चाहिँ शीतल चिनी होइन?
यो शीतल चिनी हो।
यसले के काम गर्छ यो खासमा?
यो चाहिँ अहिले एकदम तपाईँको यो अल्सर, ग्यास्ट्रिक, सुगर, प्रेसर हुनेहरूलाई एकदमै उपयोगी छ। यसको फ्याँक्ने भन्ने केही नै हुँदैन, पत्ता डाँठ यसको कोसा फल्छ।
यो है? ए हजुर, यसको तरकारी पनि खान मिल्ने।
तरकारी खाना नि एकदम राम्रो, हड्डीलाई मजबुत बनाउँछ।
हजुर, ए सल्लो पनि लगाउनु भएको रहेछ यहाँ त।
सल्लो, यो हाइडिङ गरेको सल्लो। अब यो चाहिँ तपाईँको उचाइमा माथि सगरमाथाकै छेउ पुर्याएर तराईमा चाहिँ तपाईँको केचनामै लगाएर रोपे पनि हुन्छ यो।
हुन्छ है?
मर्दैन यो सल्लो।
ए हाइटिङ भने कस्तो के हो?
हाइडिङ भनेको चाहिँ यसलाई चाहिँ हामीहरूले यसको मूल जराहरू काटेर मर्दै बाँच्दै गरेर बाँचेको सल्लो हो यो।
ए हजुर, ए
अब तपाईँ यो तराईमा लानुहोस्, यो त्यहीँ ठिक हुन्छ।
त्यहाँ पनि हुन्छ। यो चाहिँ कागतीहरू भयो होला।
हजुर, यो बाह्रमासे कागती यी सुन्तला यो तपाईँको खोजेदेखि यी फलिसक्यो गमलामै।
हजुर, अहिले पनि फलिसक्यो यो त। ए यति सानैमा फल्छ है?
फल्छ। यहाँ धेरै थियो मसँग।
ए तपाईँले अहिले यसमा कतिवटा जति भनौँ न कति प्रजातिका फुलहरू अथवा यस्ता बोट बिरुवाहरू छ अहिले यहाँ तपाईँको?
यहाँ त अब मोटामोटी 255 जति होला।
255 जति छ है?
त्यति आइटमको छ।
ए अनि
यहाँ आयुर्वेदिकदेखि लिएर फुलदेखि लिएर रुखहरू अनि प्लान्टहरू सबै थोक छ। यो घर सजाउनेदेखि यो सबै फुल हो, यो पहेँलो सबै।
अनि यो पनि फुल है? अनि तपाईँको जस्तो छ नि यत्रो खेती गर्नुभएको रहेछ, यहाँभित्र पनि छ है, यहाँभित्र जान्छौँ यता अगाडिपट्टि।
हजुर हजुर, यो त यो सिजनल फुल, अब सस्तो आइटम।
ए यो चाहिँ विशेष गरेर यतातिर चाहिँ यो घरको लागि होला होइन? घरमा।
हजुर, घरमा अब रोप्ने यो चाहिँ सामान्य, यसको मूल्य पनि नर्मल हुन्छ, 50, 60, 100 रुपियाँ त्यही रेसियोमा हुन्छ।
ए हजुर,
यो चाहिँ अब घर सजाउने।
आँपहरूदेखि लिएर यतातिर बुट्टाहरू।
अब
हजुर,
यो फुल, अब यो फुल सानो भयो भने मूल्य कडा छ यसको।
यसको है के चाहिँ फुल?
यो 500 रुपियाँ पर्छ। यो हाइट त्यति जाँदैन, पुरै झम्म हुन्छ अनि फुलिरहन्छ।
ए यो सानो भए पनि है
हजुर, अनि ऊ त्यो अपराजिता भन्ने एकदम फुलहरूमा एकदम घरमा रोप्न राम्रो भन्छ।
यो परको?
अब यो उहिले कुन महायज्ञमा चाहिँ इन्द्र भगवान्ले स्वर्गबाट ल्याएर गरेर धरतीमा आएको भन्छ तिर है।
ए हजुर, यताको के रहेछ यतातिरको? हजुर, यो प्लान्ट है।
यो चाहिँ धार्मिक यिनीहरू सबै प्लान्ट हो, यो इन्डोर प्लान्ट हो, यो चाहिँ फुलै हो, यो चाहिँ क्याक्टस भेराइटी
ए हजुर, जस्तो मैले अलिक थोरै कुराकानी तपाईँसँग यहाँनिर गर्छु है त। जस्तो यतै कुरा गर्नुहोस् त, 30 वर्ष जति तपाईँको यो फुल खेतीमा अनुभव छ, अब नयाँ चाहिँ गर्नेहरूलाई के भन्नुहुन्छ? कसैले नयाँ गर्न चाह्यो भने के गर्न सकिन्छ भन्नुहोस् त अलिकति आइडिया।
होइन। यो यस्तो यो गर्न एकदम उपयोग। यो चाहिँ तपाईँको हाम्रो जीवन जिउने वातावरण, पर्यावरण, अक्सिजन, यो सबै कुरो दिने यही नै बोट बिरुवाले हो।
हजुर
तर यसको योसँग रमाउनलाई यसको पनि कुरो आफूले बुझेर आफ्नो कुरो पनि बिरुवाले बुझोस्, त्यसरी चाहिँ यसमा भिजाएर गऱ्यो भने एकदम राम्रो। यो स्वास्थ्यका लागि नि फाइदा छ तपाईँको।
हजुर,
अब यो बोट बिरुवामा यो भित्रै काम गर्नु पनि तपाईँलाई त्यस्तो हैजा सैजा अब जुनसुकै बिमारले त्यति छुँदैन, किनभने यसको ग्यास नै नेचुरल मेडिसन भइरहेको हुन्छ।
सुन्दैन, स्वास्थ्यवर्धक नेचर एकदम हो।
किनभने यसले स्वास्थ्यलाई हानि त गर्दै गर्दैन होइन।
हजुर
अनि एउटा त हो त्यो स्वास्थ्यका लागि नि फाइदा। अनि अब मान्छेहरूले अब यो फुल किन रोप्ने, फुलमुला अब त्यतिकै सामान्य रोप्दा हुन्छ भन्ने कुरो, तर त्यो होइन सर। यो फुल पनि धेरै प्रकारको हुन्छ, औषधि उपयोगी हुने पनि हुन्छ।
हजुर
त्यसको जुन अक्सिजन हेर्दा देखिँदैन, अब मोबाइलको टावर यहाँ आएको त देखिँदैन नि, तर तपाईँको मोबाइलमा टावर त आएको हुन्छ नि, फेरि जान्छ।
हजुर, देखिँदैन, हुन्छ एकदम हो।
यसले पनि त्यस्तै टावरहरू फालिराखेको हुन्छ कि अक्सिजन चाहिँ बिरुवाले हो, त्यो चाहिँ प्रत्यक्ष मान्छे अथवा कुनै पनि प्राणीहरूले पाइराखेको हुन्छ।
अक्सिजनहरू मान्छेको फाइदाको लागि। ए हजुर,
अनि हो त्यही कारणले बोट बिरुवा रोप्नु, बोट बिरुवासँग रमाउनु,
नयाँ मान्छेले चाहिँ यदि फुलखेती गर्नु पर्यो भने उहाँले के गर्नुपर्छ सुरुवातमा?
यो त अलिकति त अब प्र्याक्टिकलै चाहिन्छ होइन।
हजुर,
थ्योरी भन्दा पनि प्र्याक्टिकल हाम्रो नेपालमा थ्योरी बढी भएर चाहिँ यो विकास नभएको हो।
यता हजुर, भनेपछि प्रयोगात्मक हुन बढी जरुरी छ।
यो त थ्योरीले चाहिँ उही डिग्री हासिल गर्ने, सर्टिफिकेट देखाउने, गएर जागिर खाने, कोही टेबलमा बस्ने बाहेक केही पनि हुँदैन।
हजुर,
अब तिनीहरूलाई नै सोध्यो भने नाम उनीहरूले जानेको हुन्छ, बिरुवा चिनेको हुँदैन। तर प्र्याक्टिकल गर्ने मान्छेले एउटा पनि मिस्टेक हुँदैन, जति उसले गरेको हुन्छ त्यो उसको एकदम।
हो थिए। हजुर, कम्तीमा पनि कति एरिया चाहिन्छ क्षेत्रफल हामीलाई यो गर्नलाई?
यो त यस्तो अहिले त तपाईँको मान्छेले एउटा घरको छतमा त यसैको व्यवसाय गरेर पनि जीवन जीविकोपार्जन गरिरहेको छ अब ठुल्ठुलो सहर काठमाडौँ पोखरातिर।
हजुर,
अनि अब त्यही पनि एक रोपनीसम्म जग्गा भयो भने उसले गर्छ, त्यहाँदेखि उता त अब त्यहाँ उसको जीविकोपार्जन हुन्छ।
आम्दानी गर्न सकिन्छ होइन?
त्यहाँदेखि अब धेरै जग्गा भयो भने त अब 10 रोपनी, 15 रोपनी, 50 रोपनीसम्म गर्न पनि सकिन्छ, नसकिने भन्ने कुरा होइन।
पनि गर्न सकियो। ए जस्तो मैले अब यहाँलाई थोरै एउटा के जानकारी दिन अनुरोध गरेँ भने, फुलखेती गर्नुभयो 30 वर्षसम्म, यसैमा लागिराख्नु भएको छ, यसैबाट जीविकोपार्जन भइरहेको छ।
म विदेश गएर पनि यही काम गरेको।
ए विदेशमा पनि जानुभयो एकचोटि?
कतारको शेख राजा खलिफाको गार्डन मैले हेरेको 5 वर्ष।
ए अस्ति भर्खर आएको होइन?
होइन, अस्ति आउने छोरा हो, छोरा चाहिँ अस्ति यहाँ कतारमा आयो, ए नेपालमा आयो।
ए छोरा नेपालमा आएको
उसको चाहिँ बाउको गार्डनमा मैले 9 वर्ष गरेको, 9 वर्ष।
पालोमा चाहिँ तपाईँ गएर काम गर्नुभएको थियो। ए भनेपछि के नाम फेरि एकचोटि भनिदिनुहोस् त अहिले।
शेख खलिफा अहिलेको हमाद, अहिले अस्ति यहाँ आफ्नै चाहिँ शेख हमाद, उसको बाउको नाउँ चाहिँ शेख खलिफा, जुन खलिफा।
हजुर, कतारको राजाको बगैँचामा काम गर्नुभयो तपाईँले पहिला?
हजुर हजुर हजुर, म यहाँबाट इन्टरभ्यू दिएरै गएको नि, इन्टरभ्यू दिएरै। त्यति बेला नेपालबाट जम्मा 2 जना मात्रै थियो बोटनिकलमा जाने मान्छे नै थिएन।
ए बोटनिकलमा जाने। तपाईँले पढ्नु भएको थियो यो पढेर आउनुभयो कि अनुभव धेरै हो?
हजुर, यो मैले मेरो पढाइ त यसमा थोरै हो बोटनिकलमा, तर प्र्याक्टिकल चाहिँ मेरो बहुत लामो हो बच्चैदेखि।
हजुर हजुर, बढी भयो। ए अब
म दार्जिलिङ सिक्किममा यसको पुरै काम गरेको, त्यही र त मैले पोखरामा पहिला म आउँदा खासै त्यहाँ थिएन कि यस्तो।
ए हजुर,
अनि मैले त्यहाँ यसो लेक साइड हुँदै देखेर यहाँ चाहिँ चल्ने रहेछ। अब किनभने म सिक्किम बसेको मान्छे,
तपाईँ सिक्किम पनि बस्नुभयो?
सिक्किम बसेको म मजाले। सिक्किममा चाहिँ तपाईँको घरदेखि लिएर वन जङ्गल सबै घुम्नु यति बेला जानु भने पुरै अर्किडहरू फुलेको भेट्नुहुन्छ रङ रङको।
हजुर,
नेपालमा जसरी लाली गुराँस देखिन्छ त्यहाँ अर्किड त्यस्तै देखिन्छ।
ए
अनि हो त्यसमा चाहिँ अब म बच्चैदेखि अब रमाएको, बाबु बाजेले पनि ल्याउँथे रोप्थे।
अनि यसमा चाहिँ तपाईँले काम गर्दै गरेको 30 वर्षको अवधिमा प्रत्येक वर्षमा कतिको आम्दानी हुन्छ यो खेती गरेर, यो पेसा गरेर?
अब यो चाहिँ यस्तो हो कि अब उही मान्छेलाई कोरोना आएर चाहिँ यति घाटा भयो उति घाटा भयो भन्छ नि, त्यस्तै यो बोट बिरुवालाई पनि खडेरी लाग्छ क्या बेला बेला। अब हो त्यस्तो खडेरी लाग्यो, रोग लाग्यो भने अब कोही बेला झ्याप पनि मर्छ, अब कहिले आम्दानी पनि राम्रो दिन्छ। अब मान्छेलाई पनि सन्चो भएर मौसमले पनि साथ दियो भने बोट बिरुवा पनि चल्छ अब मजाले।
साथ दियो भने ल नर्मली तपाईँको महिनामा कति आम्दानी हुन्छ यो सिजनल अझ विशेष गरेर, र वार्षिक कति जति हुन्छ होला?
अनि यस्तो अब मेरो त यो सानो ठाउँ हो, गर्ने मान्छे पनि कमाइराखेको छु मैले। अब आफ्नो चलाउनलाई टेन्सन नलिकन गरेको छु। अब त्यस्तै वर्षमा सबै खर्च कटाएर त्यही 2-3 लाख जति बचत सबै आफ्नो अब खाने पिउने।
वर्षमा सबै खर्च कटाएर? ए खर्च पनि आउँछ नि त। कतिजना मान्छे राख्नु भएको छ अहिले यहाँ?
मान्छे यसमा मेरो काम गर्ने लगभग 3 जना जति।
3जना मान्छे राख्नु, सानो क्षेत्रमा पनि काम गर्न सकिन्छ नि त होइन? मजाले यति सानो सानो ठाउँमा काम गरेर पनि आम्दानी गर्न सकियो नि त, सन्तोष पनि हुन्छ फेरि।
त्यो पनि अब यस्तो यो बोट बिरुवासँग अरू कुराहरू के छ भने मेन चाहिँ तपाईँलाई ठुलै टेन्सन परेको छ, समस्या छ, उसमा तनावमा हुनुहुन्छ भने पनि यो भित्र आएर 15-20 मिनट तपाईँ घुमेपछि तपाईँको त्यो तनाव यसले अटोमेटिकै तान्छ कि, किनभने तपाईँ आफै नर्मल भइसकेको हुन्छ।
हजुर हजुर हजुर।
यो चिज चाहिँ त्यस्तो हो क्या।
श्वास प्रश्वासमा धेरै राम्रो फाइदा दिने भयो यसले त।
हजुर, जस्तै अब आफ्नो मान्छे व्यवहारिक टेन्सन पनि हुन्छ नि त, ऊ बाहिर जाँदा तपाईँको टेन्सन प्रेसर बढ्दै जान्छ भने यो भित्र पसेर त्यही टेन्सन सकेपछि तपाईँ आफै स्लोमा आइपुग्नुहुन्छ।
हो हो एकदम। ए हो नि।
यो चाहिँ त्यस्तो चिज हो, त्यस्तो शक्ति त्यस्तो हुन्छ।
अनि यहाँनिर यो गराउनुमा यो के चाहिँ फुल रहेछ, यसको बारेमा बुझ्नु पर्यो।
यो चाहिँ रुख हेर्नुहोस्, यो मलेसियन साल भन्छ। यो चाहिँ तपाईँ उयो
कुन चाहिँ कुन? यो चाहिँ मलेसियन साल यो होइन?
यो चाहिँ तपाईँको 10 वर्षमा चाहिँ तपाईँको नर्मल 80,000देखि लिएर 1.5 लाखसम्मको काठ उत्पादन हुन्छ।
यसले 1.5 वर्षमा।
अनि त्यहाँदेखि फेरि काटेर तपाईँले छोडिदिनु भने फेरि 7 वर्षमा तयारी हुन्छ त्यसको अर्को।
हजुर। यो चाहिँ के रहेछ? यो चाहिँ के रहेछ फेरि?
यो हेल्कोनिया भन्छ, यो फुलै हो, हेल्कोनिया यसको नाम।
हिलकुनिया। हजुर।
अहिलेको वास्तुका पण्डितहरूले चाहिँ एकदम राम्रो भन्छन्, तर उनीहरूलाई यसको विशेषता त के भन्ने छैन।
यसको विशेषता के रहेछ?
यसो हेरेर उनीहरूले वास्तुका लागि बहुत उपयोगी भन्छन्।
सो मात्रै हो?
अहिले खुब वास्तुले गर्दा यो चलेको पनि छ, तर सो यसको राम्रो हो, यो सदाबहार भइरहने चिज हो।
ए सो रहेछ। यो 12 महिना हुन्छ?
हुन्छ, यसको मुनिबाट आइरहेको हुन्छ ब्रान्च यस्तो।
ए अनि यसको जाग्ने चाहिँ
अब यो चाहिँ नलिना हेर्नुहोस्, यो चाहिँ मैले नर्सरी स्टार्ट गरेको चाहिँ नभनौँ, स्टार्ट गरेको 5 वर्ष पछाडिदेखिको यसका जोडीहरू थिए, ती गइसके।
ए
अहिले यसको मूल्य चाहिँ 52,000 जति पर्छ।
यो रुखैसँग लग्यो भने ए बिक्री गर्ने जरा कति सम्म जान्छ तल?
यो पुरै रुख अहिले तपाईँलाई उता मजाले उचाल्नु भने फुत्तै आउँछ, प्याज जस्तै।
ए त्यस्तो हुन्छ यो? ए प्याज जस्तो।
तल जरा धेरै हुँदैन, भए पनि नरम हुन्छ, तर उँभो चाहिँ अब यस्तो हेर्नुहोस् न तपाईँ।
ए हजुर। 52,000को मूल्य यो 52,000 बराबरको।
यसको हजुर हेर्नु, लगभग यो 28, 27, 28 वर्षको रुख हो हजुर यो।
यसको त फोटो खिच्नुपर्छ हौ। 28 वर्षको रुख हो यो? अच्छा।
अनि 16-17 वर्षको त यिनीहरू नै हो यो यसको
ए यो 16-17 वर्षको है?
यो अब तपाईँ जस्तो ठाउँमा लानुहोस् यो बाँच्छ यिनीहरू, यसलाई केही छैन। बोरामा राखेको, बोरा पनि ती जम भयो, यसले पानी खाने ठाउँ पनि छैन, केही छैन, तर यो मर्दैन।
हजुर। ए बन्छ है।
यसलाई बोन्साई भनिन्छ।
अनि यो सानो सानो रोप्नु भएको चाहिँ के हो यो?
हजुर, यो चाइना पाम, यो प्लान्ट हो, यो भित्र चाइना पाम
चाइना प्लान्ट चाहिँ, चाइना पाम। अनि यसको बिउ हो यहाँनिरको यो?
होइन सर, त्यसको त उतातिर चाहिँ दुई चारवटा मात्रै छ अब यिनीहरू टाइम लिन्छ।
यो ए यो चाहिँ धेरै राम्रो रहेछ त्यसो भए त धेरै।
हजुर, होइन अक्सिजन दिन्छ।
यसले के गर्छ? अक्सिजनहरू दिने कामहरू के?
यो 40-42 वर्ष भएपछि यसको यहाँबाट गुबोबाटै फुल निक्लिने हो।
ए
त्यो फुल चाहिँ फेरि रङ रङ भएर भुतुतु डोकाबाट ल्याएर घोप्ट्याए जस्तो गरेर निक्लिन्छ कि, तर 42-43 वर्ष लाग्छ फुल्नलाई चाहिँ।
ए त्यत्रो लाग्दो रहेछ है।
यो चाहिँ अहिले यही पत्ता नै छु।
यतातिर यता आउनु न एकचोटि, यहाँ यसो सानसानो के के रोप्नु भएको रहेछ ल।
हजुर, यो इन्डोर प्लान्टहरू हो।
यो के चाहिँ, यो चाहिँ के?
यो चाहिँ एन्थुरियम भन्छ, सबभन्दा इन्डोर प्लान्टमा महँगो बिरुवा हो।
ए यो महँगो छ यो?
यो अनलाइनमा पनि तपाईँको 1850 जति कति छ, मैले चाहिँ यहाँ 1600मा बेच्छु।
यसको एउटा यसको मूल्य चाहिँ 1600।
हजुर हजुर हजुर, यो 9-10 महिना चाहिँ यो फुलै बस्छ, रङ चेन्ज गरेर बस्छ।
ए यसले कति ठुलो बढ्छ यो? यस्तै ए 9-10 महिनासम्म।
हजुर,
देख्दा त प्लास्टिक जस्तो देखिँदो रहेछ नि होइन?
हो त, अनि ट्याक्कै प्लास्टिक छ।
औ अनि एन्थोरियम।
एन्थुरियम हो, यो पिस लिली, त्यो सेलम भन्छ, पिस लिली।
अनि यो चाहिँ सेलम, यो चाहिँ पिस लिल्ली, यो फुल्ने हो त्यो पनि पछि?
फुल चाहिँ ऊ यो सेतो फुलेको छ नि, ऊ रङ चेन्ज गर्दै अब रातो हुन्छ।
ए अनि यो यिनीहरू चाहिँ के?
यो चाहिँ यो जेट प्लान्ट भन्छ हो। यसले चाहिँ तपाईँको अहिले अर्को गिलास हुनु भने म देखाइदिन्छु, जसरी मोबाइलको टावर यसरी आउँछ नि, यसले त्यो फैलिराखेको छ क्या, तर हाम्रो आँखाले नदेखेको त्यो गिलासबाट चाहिँ ठ्याक्कै देख्छ।
ए अक्सिजन धेरै दिन्छ यसले सो।
त्यस्तो दिन्छ
ए के नाम भन्नुभयो यसको?
यो जेट प्लान्ट।
Jet plant. Okay अब हामी यहाँ जान्छौँ। यतातिर के छ यो?
यो चाहिँ सबै मनी प्लान्टको आइटम हो।
ए मनी प्लान्ट।
अनि यो चाहिँ कलस ड्रेसिना भन्छ, ऊ त युका ड्रेसिना हो।
हजुर। युका भनेको हो यहाँनिरको यो ठुलो मकैको जस्तो यो।
यो मकैको पत्ता हो, यो दुई तिन कलरमा।
ए ओके यो झुन्डाउनु पनि भएको रहेछ केही।
हजुर, यो ह्याङ्गिङमा बनाउँदा हुन्छ भन्ने कुरा हो।
ए अनि यतातिरको यो चाहिँ के रहेछ?
अब यो मनी प्लान्टै हो, यो त्यो सप्लेरिया भन्छ।
यो चाहिँ के रहेछ यो?
यो हाम्रो नेपालको कुर्सीमलको प्रजाति, तर यो विदेशी हो।
सप्लेरिया। हजुर। ए विदेशी
हाम्रो नेपालको चाहिँ ऊ त्यस्तो हुन्छ, अब त्यति गतिलो हुँदैन, पत्ताहरू यस्तो सेप मिलेको हुँदैन।
हो,
यो चाहिँ बाहिर घाममा राख्यो भने सेतो कलर पनि आउँछ।
सेतो आउँछ है। झन्डै झन्डै तपाईँले 250 प्रजातिका बोट बिरुवाहरू यहाँ उत्पादन गर्नुभएको छ।
यिनीहरू सब छ सबै छ।
बर्खामा कतिको जान्छ अब बिक्री कतिको हुन्छ?
अब यो रक्तचन्दन देख्नु भएको छ?
अब पानी पर्दैछ अब एकैछिन। यो छ नि, यो के चाहिँ, यो चाहिँ के?
हजुर, यो इन्डोर प्लान्ट हजुर, होइन भित्र राख्ने भन्न खोजेको इन्डोर।
यो पनि इन्ट्रो प्लान्ट? इन्ट्रो ए इनर प्लान्ट। ए
यो बनसाईमा यो मनी प्लान्ट अघि मैले उहाँ देखाएँ नि, तर यो चाहिँ बनसाई उतो मोटो मोटो स्टाम्पबाट चाहिँ निकालेको बिरुवा।
ए
यो तपाईँले टक्क टेबलमा भित्र राख्नु भने नि धेरै त्यो हुतुतु जाँदैन, तर एकदम लास्टिङ गरेर बस्छ।
ए
उयो रक्तचन्दन यसलाई हजुर, यसलाई भन्छ
पिपल पनि यसरी बनाउनु। कुन चाहिँ रक्तचन्दन? यो चाहिँ रक्तचन्दन। यो जस्तो सुकै ठाउँमा पनि उम्रिन्छ यो?
यो हुन्छ, यिनीहरूलाई घाम चाहिँ हुनुपर्छ।
ए हजुर, रक्त
चिसोमा चाहिँ अलिकति अब त्यो तुसारो लाग्छ, गर्मीमा त हुन्छ, तर घाम हुने त जुन एम्बुलेन्सको पनि तेलको ट्याङ्करको दुलो पारेर चाइना लाँदा पक्रियो भन्थ्यो नि, यही काठ हो।
हजुर। ए यो काठ लगाएर जाँदाखेरि।
यो र त्यो अहिलेको अगरुट।
ए यो अनि यो आँप पनि
यो हजुर, यो आँपको बिरुवा अब अहिले त सिजनै हो।
अब यो सिजनमा कति जति लगभग अब पानी भर्खर भर्खर परिरहेको छ के अरे, अब जान्छ होला नि त अब त होइन?
हजुर, यस्तै अलिअलि जान्छ।
ए अब बढी के चाहिँ जान्छ अहिले यो सिजनमा?
अहिले त यस्तै फलफुल आइटमै यस्तै स्याउ,
फलफुल अलि बढी जान्छ होइन? ल यहाँलाई धेरै धेरै धन्यवाद, हामीसँग यसो सानो छोटो कुराकानी गर्नुभयो, हामीलाई जानकारी पनि गर्नुभयो।
स्याउको बेर्ना देख्नु भएको छैन भने उता छ स्याउ, स्याउ नस्पाती त्यो यहीँ फल्ने स्याउ हो।
के को बेर्ना भन्नुभयो? ए स्याउ पनि छ? ए यहीँ फल्छ।
त्यसलाई मनाङ मुस्ताङ पुग्नु पर्छ, पर्दैन, यहीँ रोप्यो भने यहीँ फल्छ।
ए त्यस मनाङ मुस्ताङ स्याउ खान जानु परेन उसो भए। ए त्यसो भए जहाँ त्यहीँ फलाउन सकिने भयो स्याउ पनि।
अनि हाम्रो यो टायरहरू बनाउँछ नि, यो त्यसैको रबड हो भन्ने, यो रबड प्लान हो, तर यसैको चोपबाट नै त्यो टायर बनिने हो।
हजुर।
यसको खेती गरेको छु इन्डियामा धेरै।
ए ठिक। यो भनेको पेन उ त्यो छ नि, यो परको के प्लान्ट हो यो? एकछिन हेर्नुहोस् त, ऊ यो पर छ नि यो यहाँनिरको यो खालको यो
ए यो यसलाई चाहिँ बनसेट। अब यो चाहिँ अब हामीदेखि मुनिका मान्छेलाई यो ज्ञान छैन, यो चाहिँ हड्डी भाँचेको ट्याक्कै जोड्ने चिज हो।
यसले है हड्डी भाँचेको पनि जोड्छ।
तर यो कसरी जोड्छ भन्दा यसलाई कुटेर पकाएपछि यो ढिँडो बन्छ होइन, ढिँडो बन्छ।
ए हजुर।
अनि यसको मन्त्र त्यो फुकेर डा मार्छन्। अनि जस्तै तपाईँको यो पाखुरा चाहिँ अब क्र्याक भयो, यो त उम्लेको चाहिँ डा मारेर स्वाट स्वाट लाएर बाँसको भाटा उ गरेर काम्रो बाँधिदिएपछि 3 महिनामा खपि नसक्ने चिलाएर किरा पर्छ, जति किरा पर्यो त्यति तपाईँको हड्डी जोडिएको हुन्छ।
ए त्यसले निको बनाउँछ। ए
अनि खपि नसक्ने भए चाहिँ खोल्नुहोस् तपाईँको हड्डी सेटिङ।
यो लगाउँदा चिलाउँछ फेरि?
यो लाउँदा चिलाउने होइन, हड्डी जोडिन थालेपछि चाहिँ जोडिन त्यो चिलाउन थाल्ने हो।
पहिला चिलाएको? ए ए
चिलाएन भने तपाईँले उ गर्नुहोस् कि हड्डी मेरो सेटिङ भएको छैन भनेर।
ए
जब चिलाउन थाल्यो अब चाहिँ हड्डी सेट भएछ भन्नु पर्यो।
अनि हजुरले हामीलाई के देखाउन लाग्नु भएको अरे?
यो स्याउ भनेको यो हो।
स्याउ। यो चाहिँ कति वर्ष पछाडि अथवा
यो होइन, यो 12, 15, 18 महिनाभित्रमा फल्छ, यो फलिसकेको छ।
फल्न सुरु गर्छ? फलिसकेको छ है?
यता तपाईँको यो छिर्कने विमल नगरतिर यतै हुँदै धेरैजनाले यहाँबाट लगेर फलाइसक्नु भएको छ।
ए
यो चाहिँ नस्पाती, सेतो नस्पाती हो।
ए यो नास्पाती भयो, यो चाहिँ भयो, यो चाहिँ स्याउ।
यो चाहिँ स्याउ।
ए यो चाहिँ हो स्याउ खासमा, यो चाहिँ स्याउ।
हजुर, यो रातो टोपा यो सबै स्याउ हो।
ए
अनि यो चाहिँ कमलको फुल हो, फेरि रुख कमल हो। अब पानी कमल हुन्छ नि,
यो कमलको फुल हो? ए कस्तो फुल छ त यो?
पानीको कमलको फुल देख्नु भएको छ नि, हो त्यस्तै किसिमको, तर यो चाहिँ रुखमा फुल्छ, सेतो फुल्छ।
देखाएको छु हजुर। अनि यो के गर्नुभएको, यो के भन्छ?
यो चाहिँ मैले ग्राफ्टिङ गरेको अर्को बिरुवा उत्पादन गर्नलाई।
ए यो गर्नलाई कहिले चाहिँ गर्नु पर्दो रहेछ?
यो चाहिँ जेठ, वैशाख जेठमा, चैतबाट सुरु हुन्छ।
वैशाख जेठमा गरिदियो भने, सुरु गऱ्यो भने पछि।
चैतदेखि जेठभित्रमा, यो मैले जेठमा बाँधेको।
अब मैले अब एउटा जानकारी तपाईँसँग के लिनु पर्यो भने यहाँ तपाईँसँग भएको बिरुवा सबभन्दा कम मूल्यदेखि हाइएस्ट मूल्य भनेको कति छ?
कम मूल्य चाहिँ तपाईँको 50 रुपियाँ,
कम भनेको 50देखि
50देखि लिएर 52-55 हजारसम्मको।
जस 55,000सम्मको मूल्य बराबरको चाहिँ यहाँ बिरुवाहरू छ।
हजुर अब यही तपाईँको 35,000 पर्छ।
यसलाई 35,000 पर्छ।
यो साइकस अब यो 500 रुपियाँ पर्छ यो त्यसैको।
यो कस्तो कस्तो मान्छेले लग्छ साइकस जस्तो चिज? यो सानो 500।
अब यो चाहिँ तपाईँको लगभग पनि 38 वर्षको रुख हो।
कति वर्षको बिरुवा भयो यो? यो 38 वर्षको रुख।
अब यो त्यत्तिकै मान्छेले कसरी यो हुन्छ भन्छ नि, एक वर्षमा एउटै घेरा आउँछ।
हजुर।
यो सालको देखिहाल्नु भयो नि, यो पोहोर सालको।
ए ए भनेपछि यो छ नि, ए यो घेरा छ नि, यो एक वर्षमा एक वर्ष, अर्को 2 वर्ष, यस्तो यसो गरेर आएको।
तपाईँ यहाँ बसेर गन्नुभयो भने कति वर्षको? हजुर हो, तपाईँले आफै गनेर यसको उमेर कति हो ट्याक्कै पत्ता लाग्छ।
गजब रहेछ, गजब रहेछ। अनि यो चाहिँ के भन्नुभयो यहाँनिरको?
यो चाहिँ सिल्भर प्लान्ट भन्छ। यो हेर्दाखेरि दुम्सीको काँडा जस्तो खतरा, तर चिज चाहिँ नरम छ, घोट्दैन, घोट्दैन।
सिल्भर। ए जस्तो नरम है। ओ
हेर्दा चाहिँ पुरै झेल्ला जस्तो छ। यो चाहिँ प्लान हो सोको लागि।
ए सोको लागि राख्न सकियो। ठिक छ, ल ठिक छ।
हजुर,
हाम्रो फेरि पनि एकछिन नाम सोधेँ यहाँलाई, नाम के भन्नुभएको थियो अरे?
मेरो गम्भीर नेपाल।
गम्भीर नेपाल, गम्भीर नेपाल भन्नुभयो होइन? गम्भीर नेपाल हामीसँग तनहुँमा रहेर उहाँको बगैँचाभित्र रहेर उहाँले चाहिँ यो फुलखेती विशेष गर्दै आउनुभएको रहेछ। विगत लामो समयदेखि पोखरा यो गण्डकी प्रदेशमा रहेर 30 वर्ष जति उहाँले चाहिँ बिताउनु भएको यो क्षेत्रमा उहाँसँग भएका अनुभवहरूलाई, उहाँले गरेका यो सृजनाहरूलाई चाहिँ हामीले आम दर्शक महानुभावहरू समक्ष देखाउने प्रयास गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। र उहाँले चाहिँ यति मात्रै होइन, कतारी राजाको बगैँचामा समेत उहाँले चाहिँ अनुभव प्राप्त गर्नुभएको थियो, उहाँ काम गर्नुभएको थियो। यो सबै कुराहरूलाई समेटेर हामीले एउटा सानो भिडियो बनाउने प्रयत्न गरेका थियौँ। र यहाँलाई धेरै धेरै धन्यवाद, थुप्रै जानकारी दिनुभएको छ। Thank you so much.
Are watching Khabar Aajko.com. Always with you.